त्यसै गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई र यस लगत्तै पत्रकार साथीहरूलाई फोटो सेसनका लागि तयार हुन अनुरोध गर्दछु। सबैजना सहित यहाँ फोटो खिचिनेछ। अब सबैजनालाई फोटो।
मैले सबै ठाउँमा घुमेको पनि छु, पार्टीको कार्यक्रममा पनि गएको छु, अरू कार्यक्रममा पनि गएको छु म। र उहाँले धेरै ठुलो मद्दत गर्नुभएको छ मलाई व्यक्ति रूपमा पनिदेखि लिएर पार्टीलाई पनि। त्यस कारण चाहिँ नि रामेश्वर थापाजी यद्यपि चाहिँ नि यो मान्छेले चाहिँ नि उहाँलाई केपी शर्मा ओलीजीको पार्टी नेपाल कम्युनिस्ट पार्टीको नजिकको भने तापनि उहाँले सबैको व्यक्ति, सबैको समर्थक, सबैलाई सहयोग गर्ने व्यक्ति हो। मैले त्यसै रूपमा लिएको छु। क्याप्टेन रामेश्वर थापाले मलाई पनि धेरै मद्दत गर्नुभएको छ। त्यसै कारण उहाँ चाहिँ नि यस्तो व्यक्ति हो, उहाँ सबैलाई चाहिँ नि सहयोग गरेको व्यक्ति हो। र साथसाथै उहाँलाई हामीले हेऱ्यौँ पनि, उहाँले ठुल्ठुला खतराहरू बोलेर पनि आफ्नो यो नेपालको इन्सर्जेन्सी लगायत धेरै कुराहरूमा उहाँले चाहिँ सफलतापूर्वक आफ्नो चाहिँ यात्रालाई सफल पार्नुभएको छ। मुद्दा पनि भएको उहाँले धेरै ठुलो योगदान पनि दिनुभएको छ। त्यस कारण चाहिँ नि उहाँको विषयमा जति भने पनि पुग्दैन, त्यही पनि उहाँले धेरै ठुलो व्यक्ति हो। उहाँले आफ्नो विषयमा धेरै नभने तापनि उहाँको विषयमा अवश्य नै मलाई लाग्छ भोलिका दिनमा अझ बढी आउने नै छन्। अरू कुरा अब यो कुरा लुकाएर लुक्ने कुरा छैन। तर ओलीजी र मेरो बिचमा पनि नजिक ल्याउने काममा यो अहिले चाहिँ नि यो चाहिँ नि जो गठबन्धन बनाउने काममा पनि उहाँको धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुभएको छ। त्यसको लागि म पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ उहाँले जो कार्यक्रम थाल्नुभएको छ भोलिका दिनमा पनि उहाँले यसलाई अझ अगाडि बढाउन लाग्नुहुनेछ भन्ने कुरा जनाउँदै म धेरै लामो समय उहाँको विषयमा लिन चाहन्न। प्रधानमन्त्रीले बोल्नु बाँकी नै छ, अरू धेरै कुरा बोल्नु। यस कारण चाहिँ नि म उहाँ चाहिँ यस्तो सहृदयी, सहयोगी र सबैको भरोसा हुने व्यक्तिको रूपमा मैले लिएको छु। र उहाँले चाहिँ नि नेपालमा राजनीतिमा ठुलो उतार चढावको बिचमा पनि दुईवटा ठुला राजनीतिक दलहरूलाई एकसाथमा ल्याएर राजनीतिक स्थिरता ल्याउने कुरामा पनि मद्दत गर्नुभएको हुनाले उहाँलाई मेरो पार्टीको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नेपाल।
हामीले उद्घाटन गरेका छौँ, पुनः स्मरण गरेका छौँ। इन्टु the fire 6 वर्ष अगाडि बारुदमाथि उठ्ता भन्ने ग्रन्थको रूपमा नेपाली भाषामा लेखिएर प्रकाशित भएको थियो। त्यसमाथि केही रचनाहरू थपेर इन्टु the fire प्रकाशित गरिएको कुरा हामीलाई साथीहरूले बताइसक्नु भएको छ। यस कामका लागि म क्याप्टन रामेश्वर थापाजीलाई बधाई भन्न चाहन्छु र मैले अहिले बस्दा बस्दै पनि भने, तपाईँले योभन्दा बढी विस्तृतमा, अझ विस्तृतमा लेख्नुपर्ने कुराहरू जस्तो लाग्छ, अरू विस्तृतमा लेख्नुहोस्। यस ढङ्गले प्रत्यक्ष वर्णन सजिलो कुरा होइन। महाभारतको युद्धको वर्णन गर्न तत्कालीन काव्यकारहरू, साहित्यकारहरूले या त्यसपछि जहिले महाभारत लेखियो त्यति बेलाका साहित्यकारहरूले कसरी देखिस् त कुरुक्षेत्रको लडाइँ भन्ने प्रश्नको समाधान सञ्जय खडा गरेर दिव्य दृष्टिको कल्पना गरेर गरेका थिए। त्यसकारण त्यसको विजय पाण्डेजीले भने जस्तै अथेन्टिसिटी, सञ्जयले दिव्य दर्शन प्राप्त गरेर हस्तिनापुरबाटै हेरेर कुरुक्षेत्रको वर्णन धृतराष्ट्रलाई सुनाएका थिए। यति घुम्नु परेको थियो त्यो वर्णन सुन्नका लागि, धृतराष्ट्रलाई सुनाउनका लागि। महाभारतको सबै कथा धृतराष्ट्रलाई सुनाइया हो। महाभारतको सबै कथा सञ्जयले धृतराष्ट्रलाई भनेको हो। सञ्जयले कसरी देखे हस्तिनापुरबाटै भन्दा दिव्य दृष्टिले देखे। यहाँनिर दिव्य दृष्टि परेन, प्रत्यक्षदर्शी र भोगाई नै भोगेका। त्यति बेर रेस्क्यु अपरेसनदेखि लिएर अप्ठ्यारा ठाउँहरूमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, देशमा हिंसाको अन्त्यका लागि नेपाली सुरक्षाकर्मीहरूलाई साथ पनि दिएर जसरी उहाँले ज्यान हत्केलामा राखेर काम गर्नुभएको थियो, उहाँ सेनाको व्यक्ति होइन, प्रहरीको व्यक्ति होइन, तर सेनाको व्यक्तिभन्दा कम उहाँले देखाएको देशका निम्तिको निष्ठा र बहादुरी कम लाग्दैन। म उहाँको प्रशंसा पनि गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। उहाँले तलबका लागि भन्ने हो भने त त्योभन्दा बढी दुई चार ठाउँमा अन्यत्र रेस्क्यु गर्दै पाइन्थ्यो होला, अरू काम गर्दाखेरि पनि आम्दानी त भइहाल्थ्यो होला, आफ्नो हेलिकप्टर पनि जाने, आफै पनि जाने, त्यस्तो स्थितिमा रिस्क किन लिनु पर्थ्यो र रिस्क नलिकन कमाउने ठाउँ थियो नि त। पहिलेदेखि उहाँको एउटा साधारण गरिबी भोगिरहेको एउटा पारिवारिक स्थितिबाट आफ्नै हेलिकप्टर कम्पनीको मालिकको रूपमा उठ्ने सम्मको स्थितिमा त कुनै लडाइँमा भाग लिएर पुग्या होइन, रिस्क मोलेर पुगेको थिएन, त्योभन्दा अलिक सजिलैसँग पुगेको थियो भने उहाँले त्यसरी अगाडि बढ्न सक्नुहुन्थ्यो। तर उहाँले त्यो पक्षलाई आफ्नो सुरक्षाको प्रश्नलाई भन्दा देशको सुरक्षा र देशमा शान्ति सुरक्षा एवं अमन चैनको पक्षलाई महत्त्व दिएर, आम जनताको जीवन रक्षाको प्रश्नलाई महत्त्व दिएर आफ्नो जीवनलाई अप्ठ्यारामा पार्न परे पनि तयार हुने त्यो भावना देखिन्छ। यो साँच्चै नै प्रशंसायोग्य भावना हो। अघिल्ला वक्ता साथीहरूले विजय पाण्डेजीले नै भनिसक्नुभयो। किताबको बारेमा म धेरै केही नभनौँ, किनभने किताब त तपाईँहरूले किनिहाल्नुहुन्छ, पढिहाल्नुहुन्छ। अनि मैले चोर गाईले जस्तो टुप्पो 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 चाहिँ किन भन्दै हिँड्नु, चोर गाईले टुप्पो टुप्पो टिप्दै हिँड्छ नि, त्यस्तै मैले किन गर्नु परेको छ र? सविस्तारै अद्योपान्त तपाईँहरूले सुरुदेखि अन्तिमसम्मै पढिहाल्नुहुन्छ। त्यसकारण म पुस्तकको बारेमा धेरै थप भनिरहन चाहन्न। के छ त्यसभित्र त्यो देख्नुहुन्छ, लडाइँ कसरी लडिएको थियो। अघि विजय पाण्डेजीले भन्नुभयो इतिहासको कुरा, अथवा कुनै पनि कुरा नै दुनियाँमा पुरै स्थिर पुरै स्थायी भन्ने केही पनि हुँदैन, केही पनि हुँदैन। पुरै स्थायी भन्ने कुरा गतिशील छ दुनियाँ, परिवर्तनशील छ दुनियाँ, त्यो परिवर्तन भइरहन्छ। पोलिटिक्स, पोलिटिकल पार्टिज, लिडरसिप। तर मानव जातिले समाजको सुव्यवस्थाका लागि, मैले भन्ने गरेको छु धेरै ठाउँमा, समाजको सुव्यवस्थाका लागि मानव जातिले विकास गरेका कुराहरूमध्ये एउटा पोलिटिक्स, राजनीति र अर्को पोलिटिकल पार्टिज। राजनीति र राजनीतिक पार्टीहरूको परिकल्पना र व्यवस्था गरेर, त्यसको सिर्जना गरेर मानव समाजको व्यवस्थापनमा, सामाजिक व्यवस्थापनमा सबभन्दा ठुलो उपलब्धि हासिल गरेको छ। दुनियाँलाई व्यवस्थित बनाउने पोलिटिक्सबाटै राज्य उब्जियो। राज्य उब्जिने, सत्ता उब्जिने भनेको पोलिटिक्सबाट हो। पोलिटिक्स र पोलिटिकल पार्टिज, पहिले सत्ताहरू उब्जिए, पछि पोलिटिकल पार्टीहरू उब्जिए। सत्ता उब्जिएपछि विभिन्न प्रकारका सिस्टमहरू पनि उब्जिए, अनि पोलिटिकल पार्टी उब्जिए। किनभने यो आधुनिक समयमा जति विकास हुँदै जान्छ समाज, त्यसलाई व्यवस्थापन गर्न अब पुरानो ढाँचाका राज्यले मात्रै भएन, पोलिटिक्स र राज्य मात्रै भएर भएन। अर्को, धर्मको आडमा राज्य सञ्चालन गरिन्थ्यो, धर्मको आड पनि अब पर्याप्त नहुने भयो। त्यसकारण पोलिटिकल पार्टी चाहिए। 35 सालमा बीबीसीलाई दिएको इन्टरभ्यूमा बीपी कोइरालाले राष्ट्रिय एकताको प्रश्न पोलिटिकल पार्टीले सुरु गरेका हुन् भनेर, किन एउटै नारा, एउटै झन्डा, एउटै उद्देश्य, एउटै विचारमा आबद्ध गरेर पूर्वदेखि पश्चिमसम्म, दक्षिणदेखि उत्तरसम्म सबै पेसा व्यवसायका जनतालाई, सबै जाति भाषाका जनतालाई एउटा सूत्रमा, एकतामा बाँध्ने भनेको पोलिटिकल पार्टी हो र पोलिटिक्स हो। पोलिटिकल पार्टीले राष्ट्रिय भावना, राष्ट्रिय एकता अगाडि बढाए। तर एउटै चिज, एउटै ढाँचा, एउटै तरिका सधैँ हुँदैन। एउटै व्यक्तिले लिडरसिप गर्छ भन्ने पनि हुँदैन। लिडरसिप गर्दै गर्दैन र प्रकृतिले नै मान्दैन त्यो कुरा, मान्दै मान्दैन। मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ र? मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसीको खबर। त्योभन्दा पनि अलिक हप्ता दिन अगाडि नै छोड्छु भनेको छु मैले। बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गरौँ भन्ने मेरो नीति हुन्छ। अर्थात् पोलिटिक्सलाई घृणा गर्ने भन्ने कुरा, राज्य व्यवस्थालाई घृणा गर्ने भन्ने कुरा, थिति विधिको शासनलाई घृणा गर्ने भन्ने कुरा भनेको सामाजिक अराजकता मात्रै हो र त्यसले समाजलाई कुनै राम्रो र निचा परिणाममा पुर्याउँदै पुर्याउँदैन। घृणाको राजनीति अथवा अराजकता अथवा संस्कारहीन तरिकाहरू, ती कुराहरूले समाजलाई बेथितितर्फ लान्छ र समाजलाई अराजकताले, असभ्यताले छिन्न भिन्न मात्रै गर्छ। हामीले गर्न खोजेको समाज डेमोक्रेटिक समाज हो। हामीले डेमोक्रेसी भनेको हाम्रो जीवन पद्धति, सकारात्मक जीवन पद्धति, शान्तिपूर्ण जीवन पद्धति, विनम्र जीवन पद्धति, नरम जीवन पद्धति, राम्रो कुराहरू गर्ने जीवन पद्धति, आफ्नो अधिकारको पनि सँगसँगै अरूको अधिकारको आफ्नो तर्फबाट कुनै उल्लङ्घन नगर्ने, सम्मान गर्ने पद्धति, सबैको अधिकारको सम्मान हुनुपर्छ। विजयजीले अस्ति पक्राउ परेकाहरूलाई छोडिदिनुहोस् भन्नुभयो, छोडिदिइसकेकै छ। गल्ती गर्यो भने त पक्रिन पनि सक्छ, अब त्यो मेरो काम होइन। त्यसका निम्ति आफ्ना आफ्ना निकाय छन्, के छन्। अब मैले अब नेपालमा अब उपरान्त कसैलाई गिरफ्तार नगर्नु, जेसुकै अपराध गर्न पनि छोडिदिनु भनेर त मैले कसरी भन्न सक्छु? फेरि रुल अफ ल कसरी होला? त्यसकारण मैले रुल अफ लको कुरा गर्छु। अन्याय कसैमाथि हुनु हुँदैन, तर समाजलाई थितिमा विधिमा त बाँध्नुपर्छ, कानुनको राज त हुनुपर्छ, कानुनी राज त चलाउनुपर्छ, कानुन न्यायपूर्ण हुनुपर्छ, अन्यायपूर्ण कानुन बनाउनु हुँदैन। अधिनायकवादमा अन्यायपूर्ण कानुन बनाएर अन्यायपूर्ण कानुनका भरमा संवैधानिक र कानुनी भन्दै थिचोमिचो गरेर चलाइन्छ। यस्ता संविधानहरू पनि हामीले देखेका हौँ, ती अन्तर्गत बनेका अन्यायी कानुन पनि देखेका हौँ, ती कानुनलाई टेकेर अन्यायपूर्ण अधिनायकवाद चलाएको पनि हामीले देखेका हौँ। डेमोक्रेसी त्यस विपरीत, न्यायपूर्ण संविधान, त्यसका आधारमा न्यायपूर्ण कानुन, त्यसको न्यायोचित विवेकसम्मत कार्यान्वयन, सकारात्मक कार्यान्वयन, नागरिक र नागरिकका हित एवं सुरक्षा सम्मान केन्द्रित कार्यान्वयन, डेमोक्रेसी त्यो हो। र डेमोक्रेसी राज्यले मात्रै मान्नुपर्ने होइन। डेमोक्रेसी राज्यको पनि जीवन पद्धति हुनुपर्दछ, समाजको पनि जीवन पद्धति हुनुपर्दछ, हरेक संस्था र व्यक्तिहरूको पनि जीवन पद्धति हुनुपर्दछ डेमोक्रेसी।
डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको परिपूर्ण लोकतन्त्र हुनुपर्दछ, पोलिटिकल फ्रिडम मात्रै होइन, सम्पूर्ण अधिकार। तसर्थ म के स्पष्ट पार्न चाहन्छु भने अहिलेको सरकारले कुनै पनि प्रकारको कसैमाथि अन्यायपूर्ण ढङ्गले आफ्ना हितलाई, आफ्नो सत्ता स्वार्थलाई, कुनै कुरालाई भन्नुहोस् केन्द्रमा राखेर कसैमाथि अन्याय अत्याचार गर्दै गर्दैन। यसमा प्रतिबद्धता सरकारको प्रमुखको हैसियतले म भन्न चाहन्छु।